हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको 6 सेमेस्टरमा रहेको इन्जिनियरिङ इकोनोमिक्सको जुन हामी च्याप्टर 3 पढिरहेको थियौँ त्यसलाई नै मैले कन्टिन्यू गर्न खोजेँ। र आज हामीले पढ्ने भनेको 3.4 जुन हाम्रो रेट अफ रिटर्न मेथड रहेछ, यो चाहिँ हामी पढ्न गइरहेछौँ। र यसमा चाहिँ हाम्रो रेट अफ रिटर्न मेथडमा चाहिँ हाम्रो दुईवटा मेथड रहेछ, एउटा आइआरआर मेथड रहेछ र अर्को चाहिँ इआरआर मेथड रहेछ। सो आइआर मेथडलाई के भन्छ भनेदेखि यसको सर्ट फर्म भनेको आइआरआर हुने भनेदेखि यसलाई चाहिँ के भन्छ भने इन्टर्नल रेट अफ रिटर्न भन्छ भनेदेखि इआरआरलाई चाहिँ के भन्छ भनेदेखि एक्सटर्नल रेट अफ रिटर्न है। सो थ्योरीमा चाहिँ कहिलेकाहीँ चाहिँ सोधिराखेको हुन्छ यसको डिफिनेसन, रेट अफ रिटर्न मेथडको चाहिँ डिफिनेसन, त्यसै गरी चाहिँ आइआरआर र इआरआरको चाहिँ डिफ्रेन्स बिट्विन भनी तपाईँहरूले सोध्न सकिन्छ है। सो सिम्पल भाषामा हामी बुझ्न भनेदेखि रेट अफ रिटर्न मेथड भनेको के हो भनेदेखि यदि हामीले चाहिँ के गर्यो भनेदेखि ब्याङ्कमा या कुनै संस्थामा या कुनै ठाउँमा हामी के गर्यो, इन्भेस्टमेन्ट गर्यो हैन, पैसा हामी के गर्यो, इन्भेस्टमेन्ट गर्यो। इन्भेस्टमेन्ट गरिसकेपछि त्यो बापत हामीलाई के हुन्छ भनेदेखि सर्टेन प्रोफिट चाहिँ हामीले रेट अफ रिटर्न चाहिँ के गर्छौँ भनेदेखि हामीलाई प्रोभाइड गर्छ। जस्तै हामीले कुनै ठाउँमा पैसा इन्भेस्टमेन्ट गर्यो भनेदेखि त्यहाँबाट सर्टेन पर्सेन्ट हामीलाई दिन्छ नि त प्रोफिट हैन, यति पर्सेन्ट दिन्छ, यति रेट दिन्छ हैन, त्यो भनेको हाम्रो रेट अफ रिटर्न हुने भयो है। So rate of return generally के बुझ्दा हुन्छ कि हामीले कुनै ठाउँमा इन्भेस्ट गर्दाखेरि त्यस बापत हामीलाई चाहिँ कति रेट अफ प्रोफिट हामीलाई दिइरहेको छ हैन, त्यो भनेको रेट अफ रिटर्न हुने भयो। यो जेनरली हाम्रो के हुन्छ भनेदेखि एनुअल बेसिसमा हुन्छ। अब रेट अफ रिटर्न मेथडमा हामी हेर्ने भनेदेखि हाम्रो दुईवटा मेथड रहेछ, एउटा आइआरआर मेथड रहेछ र अर्को चाहिँ हाम्रो इआरआर मेथड रहेछ। सो आइआरआर भनेको हाम्रो इन्टर्नल रेट अफ रिटर्न हुने भयो। सो तपाईँले डिफिनेसन यदि सोधियो आइआरआरको र रेट अफ रिटर्नको भनेर सोध्यो भनेदेखि तपाईँले यो लेख्न सक्नुहुन्छ। सो मैले यहाँ लेखेर दिएर राखिदिएछु है। सो यो कुरा भयो हाम्रो यो थ्योरीको है। सो तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ यो पढेर, यसमा त्यस्तो खासै केही छैन। सो यो तपाईँहरूले हेर्नुहोला। सो हाम्रो फोकस भनेको हाम्रो न्युमेरिकलतिर रहेको छ। सो अब यसको चाहिँ डिसिजन रुलमा हामी जाउँ हैन। सो हामी पहिला चाहिँ आइआर मेथडको हामी पढ्छौँ, यो आइआरआर मेथडको, त्यसपछि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी इआरआर मेथडमा गर्छौँ है, इआर मेथडको चाहिँ हामी न्युमेरिकल गर्छौँ। सो आइआरआर मेथडमा हामी हेर्छौँ भनेदेखि हामी कसरी चाहिँ डिसिजन लिन्छौँ, पहिला जसरी हामी लिएको थियौँ त्यसरी नै लिने हो हैन। तर अलिकति चाहिँ हाम्रो के हुन्छ भनेदेखि आइआरआर मेथडमा चाहिँ फरक हुन्छ। अघि चाहिँ हामी ग्रेटर देन 0 या लेस देन 0 गरेर गरिरहेको थियौँ हैन। इक्विभ्यालेन्ट वर्थ मेथडमा यहाँ म तपाईँलाई थोरै यहाँ देखाइदिएँ, हेर्न सक्नुहुन्छ। इक्विभ्यालेन्ट वर्थ मेथडमा हामी के हुन्छ भनेदेखि प्रेजेन्ट वर्थ हाम्रो ग्रेटर देन 0 थियो भने एक्सेप्ट गरिन्थ्यो, इक्वल 0 थियो भने रिमेन इन्डिफरेन्ट गर्थ्यो, लेस देन छ भनेदेखि रिजेक्ट गरिन्थ्यो भनेदेखि अब रेट अफ रिटर्न मेथडमा हाम्रो इन्टर्नल रेट अफ रिटर्न र एक्सटर्नल रेट अफ रिटर्नमा हामी के गर्छौँ भनेदेखि मार हामीलाई दिएको हुन्छ क्वेसनमा है, मार भनेर हामीले क्वेसनमा दिएको हुन्छ, हो मारको हामी हेरेर हामी के गर्छौँ भनेदेखि डिसिजन चाहिँ लिन्छौँ। जस्तै हामीले क्यालकुलेट गरेको आइआरआर हैन, आइआरआर यदि ग्रेटर देन हाम्रो मार रहेको छ भनेदेखि हामी एक्सेप्ट the project गर्छौँ, प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ। यदि इक्वल छ भनेदेखि रिमेन इन्डिफरेन्ट गर्छौँ। यदि हाम्रो लेस देन मार छ भनेदेखि हैन, जुन हामी आइआरआर हामी झिक्छौँ हैन, इन्टर्नल रेट अफ रिटर्न हामी झिक्छौँ, त्यो चाहिँ हाम्रो लेस देन मार रहेको छ भनेदेखि प्रोजेक्टलाई हामी के गर्छौँ, रिजेक्ट चाहिँ गर्छौँ है। यो हाम्रो डिसिजन रुल भयो। अब हामीले चाहिँ के सोधिरहेछौँ क्वेसनमा भनेदेखि इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम हैन हामीले सोधिरहेको हुन्छ, जसलाई यु हैन आइबिडी भन्ने रहेछ है, आइबिडी भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। सो आइबिडी भनेको के इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम हो भने तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यो चाहिँ हामीले चाहिँ डायग्राम चाहिँ बनाउन सोधिरहेको हुन्छ इक्जाममा। सो यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब यो यतातिर हाम्रो भनेको चाहिँ नम्बर अफ इयर हुने भयो, 1 2 3 डट डट एनसम्म हुने भयो। यता चाहिँ हाम्रो के हुन्छ भने अनरिकभरेड हाम्रो के हुन्छ भनेदेखि ब्यालेन्स हुन्छ र यता हाम्रो प्रेजेन्ट हुन्छ। त्यसपछि चाहिँ 1 प्लस I dash भनेपछि यो I dash भनेको हाम्रो के भनेदेखि यो आइआरआर हामी जुन निकाल्छौँ हो त्यसमा के गर्छौँ, 1 प्लस आईले के गर्छौँ भने हाम्रो जुन प्रेजेन्ट छ त्यसमा यसलाई के गर्छौँ, यति पर्सेन्टलाई हामी इन्क्रिज गरेर के गर्छौँ भनेदेखि यहाँको फेरि हामी के गर्छौँ भनेदेखि प्रेजेन्ट चाहिँ यसरी निकाल्छौँ। अब यो कुरा के हो हामी न्युमेरिकलमा डिटेली बुझि नै हाल्छौँ। सो तपाईँहरू चाहिँ यति बुझ्दा हुन्छ है। ल सो अब आइआरआर मेथड हाम्रो जुन रहेको छ, आइआरआर मेथडमा हाम्रो दुईवटा मेथड रहेछ हैन आइआरआर फाइन्डिङ गर्ने। एउटा भनेको हाम्रो डाइरेक्ट सोलुसन मेथड रहेछ र अर्को भनेको हाम्रो ट्रायल एन्ड इरर मेथड रहेछ र अर्को पनि मेथड रहेछ, त्यो चाहिँ हामी पढ्ने छैनौँ। सो जेनरली हामी दुईवटा यहाँ मेथड पढ्नेछौँ, एउटा चाहिँ डाइरेक्ट सोलुसन मेथड र अर्को चाहिँ हाम्रो trial and error method. So हाम्रो इक्जाममा आउने प्रश्न भनेको ट्रायल एन्ड इरर मेथडबाट हो है। ल सो अब क्वेसन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ दुईवटा प्रोजेक्ट लिएछौँ, प्रोजेक्ट 1 र प्रोजेक्ट 2। अब प्रोजेक्ट 1 को चाहिँ हाम्रो जिरो पिरियडमा हाम्रो कति रहेछ, नेगेटिभ 1000 रहेछ र प्रोजेक्ट 2 को चाहिँ नेगेटिभ के रहेछ, 2000 रहेछ। भनेपछि यो भनेको नेगेटिभले के रिप्रेजेन्ट गर्छ हाम्रो डायग्राममा, भनेपछि यो डाउनवार्डतिर हुन्छ, भनेपछि यो इन्भेस्टमेन्टतिर गयो हैन। त्यसरी पहिलो वर्षमा हाम्रो 0 रहेछ, यहाँ के रहेछ 1300, दोस्रो वर्षमा 0, यहाँ 1500, तेस्रो वर्षमा 0, यहाँ छैन।
त्यसपछि चौथो वर्षमा हाम्रो 1500, यहाँ छैन। सो पहिला हामी प्रोजेक्ट वानको लागि हामी के गरौँ भनेदेखि आइआरआर हामी फाइन्ड आउट गर्नतिर जाउँ। सो जेनरली हामी आइआरआर मेथड जुन हाम्रो छ त्यसमा हामी के गर्छौँ, प्रेजेन्ट वर्थ हामी झिक्छौँ र प्रेजेन्ट वर्थलाई हामी के गर्छौँ भने इक्विभ्यालेन्ट यसको चाहिँ जुन हाम्रो आउँछ त्यसलाई हामी जिरोसँग इक्वेट गरेर हामी के गर्छौँ, आई चाहिँ निकाल्छौँ। तर यो हाम्रो जुन छ आइआरआर मेथड, यसमा तपाईँले प्रेजेन्ट, फ्युचर र एनुअल तिनटैबाट गर्न सक्नुहुन्छ होइन। तर जेनरली चाहिँ के गरिन्छ भनेदेखि प्रेजेन्ट वर्थलाई चाहिँ फ्लो गर्छ होइन, गरिन्छ र त्यसपछि यसलाई जिरोसँग इक्वेट गरेर के गर्छ, आई चाहिँ हाम्रो फाइन्ड आउट गरिन्छ। त्यो आई भनेको नै हाम्रो इन्टरनल रेट अफ रिटर्न हाम्रो हुने भयो है। ल, सो अब यसलाई हामी के गर्छौँ भनेदेखि यसमा हामीले केही भनेको छैन। सो हामी जेनरली चाहिँ केबाट जान्छौँ भनेदेखि प्रेजेन्ट वर्थ मेथडबाटै जान्छौँ। सो हामी प्रेजेन्ट वर्थ यसको चाहिँ झिक्छौँ र त्यसलाई जिरोसँग इक्वेट गरेपछि हामी आई सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ। ल, पहिला प्रोजेक्ट वानलाई मैले लिएँ। सो प्रोजेक्ट वानको लागि हेर्न सक्नुहुन्छ हामीले चाहिँ जिरोमा चाहिँ कति दिएछ, 1000 दिएछ नेगेटिभ, भनेपछि हाम्रो यसको क्यास फ्लो डायग्राम बनाउनु पर्ने भयो। सो जिरोमा नेगेटिभ छ, सो जिरोमा हामी नेगेटिभ भनेपछि इन्भेस्टमेन्ट हाम्रो डाउनवार्डतिर हुने भयो, नेगेटिभ भयो। यहाँ जिरो छ वानमा, टूमा नै जिरो छ, थ्रीमा नै जिरो छ, सो केही आउने आयो भएन। हेर्न सक्नुहुन्छ फोरमा हाम्रो कति छ, यति छ भनेपछि हाम्रो यो फ्युचर एमाउन्ट 1500 भनेर हामीले दिएको छ। अब यसलाई हामीले के गर्छौँ भने प्रेजेन्टमा झिक्छौँ। यो अलरेडी हामीलाई प्रेजेन्टमै छ। सो यो जुन हाम्रो भ्यालु छ, यो फ्युचर जुन छ यसलाई हामी के गर्छौँ, प्रेजेन्टमा चाहिँ कन्भर्ट गर्छौँ। सो फ्युचरलाई हामी के गर्छौँ, प्रेजेन्टमा ल्याउँछौँ। यो प्रेजेन्ट हाम्रो अलरेडी नै छ है। र त्यसपछि हामी के गर्छौँ, जिरोसँग इक्वेट गरिदिन्छौँ भनेदेखि हाम्रो चाहिँ के हुन्छ, आई चाहिँ आउँछ। So present worth equal to मैले जिरो माने होइन। अब यो हाम्रो अलरेडी के छ, प्रेजेन्टमै छ, सो भ्यालु डाउनवार्डतिर छ, सो नेगेटिभ लिए प्लस यो हाम्रो फ्युचर छ, हामीले झिक्नुपर्ने प्रेजेन्ट छ। सो फ्युचरलाई मैले डाउनवार्डतिर लेखेँ, यो हाम्रो गिभेन छ, हामीले प्रेजेन्ट हामीले झिक्नुपर्ने छ। सो हाम्रो यो हुने भयो है, यो जस्ट मैले चाहिँ लेखेँ। अब त्यसरी चाहिँ हाम्रो यो 1000 हुने प्लस अब प्रेजेन्ट हामीले निकाल्नु पर्ने छ, फ्युचर हामीले गिभेन छ। त्यसको फर्मुला के हुन्छ होइन, के हुन्छ भने एफ इन्टु के हुन्छ वान प्लस आईको पावर नेगेटिभ एन, किनभने हामीले थाहा छ फ्युचर इक्वल टु के हुन्छ, पी इन्टु वान प्लस आईको पावर के हुन्छ, एन हुन्छ। हामीले प्रेजेन्ट निकाल्नु पर्ने छ। सो फ्युचर बाई के हुन्छ, वान प्लस आईको पावर के हुन्छ, एन। सो यसलाई माथि लगेपछि नेगेटिभ एन हुने भयो। So future into one plus आईको power negative n equal to zero zero है। ल, अब आईको ठाउँमा हामी आई नै राख्ने हो, किनभने आई नै हामीले झिक्नु पर्ने छ internal rate of return. So अब हामी के गर्छौँ भनेदेखि यसमा सबै कुराहरू हामीलाई थाहा छ। सो यसलाई क्यालकुलेट गरिसकेपछि सिम्पली हाम्रो आई चाहिँ कति आउँछ भने 0.1066% आउँछ। यसलाई चाहिँ पर्सेन्टमा लगाउनलाई 100ले हामी मल्टिप्लाई गर्छौँ। सो I equal to हाम्रो 10.66% चाहिँ हाम्रो आयो है। यो डाइरेक्ट मेथडबाट हाम्रो के आयो भनेदेखि प्रोजेक्ट वानको लागि चाहिँ हाम्रो होइन इन्टरनल रेट अफ रिटर्न चाहिँ 10.66% हाम्रो आयो। सिमिलरली हामी के गर्छौँ भनेदेखि प्रोजेक्ट टूको लागि पनि हामी के गर्छौँ, इन्टरनल रेट अफ रिटर्न हामी निकाल्छौँ। सो यसको पहिला क्यास फ्लो डायग्राम बनाउनु होला। हेर्न सक्नुहुन्छ जिरोमा हाम्रो 2000 छ नेगेटिभ, भनेपछि यो इन्भेस्टमेन्ट हुने भयो, डाउनवार्डतिर भयो। त्यसै गरी वानमा यति छ, टूमा यति छ र बाँकी यहाँ छैन। सो यसको आधारमा हामी के गर्न सक्छौँ, क्यास फ्लो डायग्राम हामी बनाउन सक्छौँ है। सो यो क्यास फ्लो डायग्राम कसरी बनाउने त्यो मैले तपाईँहरूलाई सबै सिकाइसकेको छु। सो प्रिभियस भिडियोहरू रिफर गर्न सक्नुहुन्छ। सो जिरोमा हेर्न सक्नुहुन्छ हाम्रो 2000 इन्भेस्टमेन्ट थियो नेगेटिभ, सो डाउनवार्ड भयो। बाँकी हाम्रो के छ, पोजिटिभ छ, सो अपवार्डतिर हामी लियौँ होइन। सो यो वानमा चाहिँ 1300 छ, दुईमा चाहिँ 1500 छ। सो अब हेर्नुहोस् हामीले प्रेजेन्ट वर्कमा निकाल्न खोजिरहेछौँ, यो अलरेडी प्रेजेन्टमा छ, यसलाई फ्युचर मान्ने प्रेजेन्टमा ल्याउने, यसलाई पनि फ्युचर मान्ने प्रेजेन्टमा ल्याउने र फर्मुला लगाउने। So present worth I equal to हामी जिरो गऱ्यौँ, यो अलरेडी के छ हाम्रो प्रेजेन्टमै छ। सो डाउनवार्डतिर छ नेगेटिभ प्लस हेर्नुहोस् यो फ्युचर भयो र प्रेजेन्टमा अघि जसरी निकाल्यौँ यो फर्मुला लगाएर सेम यही फर्मुला लगाउने हो। र त्यसपछि हामी के गर्ने, यसलाई पनि के गर्ने प्रेजेन्टमा ल्याउने र यसलाई पनि हामी के गर्छौँ प्रेजेन्टमा ल्याउने। सो हेर्न सक्नुहुन्छ यहाँ फ्युचर दिएछ, फ्युचर इन्टु वान प्लस आईको पावर नेगेटिभ एन भनेको यति पनि हाम्रो प्रेजेन्टमा आयो, यो पनि प्रेजेन्टमा आयो, यति इक्वल टु जिरो। यदि तपाईँले यसले सोल्भ गर्न अप्ठ्यारो भनेदेखि यति बराबर हामीले के गरेछौँ भने एक्स लेट गरेछौँ, one plus I equal to मैले एक्स गरेँ। सो यहाँ एक्सको पावर नेगेटिभ वान, एक्सको पावर नेगेटिभ टू हाम्रो हुने भयो है। सो इक्वेसन हाम्रो यस्तो आउने भयो। अब यसलाई सिम्पली तपाईँले के गर्नुहोस्, क्यालकुलेटरमा राख्नुहोस्, सोल्भ गर्नुहोस्, तपाईँको चाहिँ के आउँछ भनेदेखि भ्यालु एक्सको आउँछ। एक्सको भ्यालु आइसकेपछि अब हामी के गर्छौँ भनेदेखि एक्स बराबर वान प्लस I हामी मानेछौँ। सो वान प्लस आईको ठाउँमा हामी के गर्न सक्छौँ, अब एक्सले रिप्लेस गर्न सक्छौँ। सो हेर्न सक्नुहुन्छ एक्स बराबर हाम्रो चाहिँ दुईवटा भ्यालु आयो, एउटा नेगेटिभ र अर्को पोजिटिभ। सो यति त हुनै सक्दैन, हुने भनेको 1.25 है। सो 1.25 हामी लिए। सो एक्सको ठाउँमा I plus one हामी लिए, किनभने हामी यति चाहिँ लेट गरेछौँ। सो हाम्रो यो आयो। त्यसपछि चाहिँ एक्सको ठाउँमा वान प्लस I हुने भयो र यति हुने भयो। अब I equal to हाम्रो कति हुन्छ, यो वान भनेको त यो साइडको जान्छ, भनेपछि यो नेगेटिभ वान हुने भयो यो साइड। सो 1.25बाट वान घटिसकेपछि हाम्रो 0.25 आयो। यसलाई पर्सेन्टमा लगाउनलाई इन्टु 100 गर्छौँ, so equal to I equal to 100। So हेर्न सक्नुहुन्छ प्रोजेक्ट वानको लागि हाम्रो कति आयो 10.66% र प्रोजेक्ट टूको लागि 20% आयो। सो यसको इन्ट्रेस्ट रेट हामीले बढिँदैछ, सो त्यही अनुसार तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ यो प्रोजेक्टलाई। ल आउने क्वेसन भनेको हाम्रो यो है ट्रायल एन्ड इरर मेथडबाट हामीलाई क्वेसन चाहिँ इक्जाममा आइराखेको हुन्छ। ल सो ट्रायल एन्ड इरर मेथडमा पनि हामी के गर्छौँ भनेदेखि नामै यसको हेर्न सक्नुहुन्छ ट्रायल भनेर भन्नेछ। सो हामी के गर्छौँ, जसरी चाहिँ हामी के गर्छौँ भनेदेखि यहाँ सिधा हामीले आईसँग इक्वेट गरेर हामी चाहिँ आईको भ्यालु निकाल्यौँ। सो त्यहाँ हामी के गर्छौँ ट्रायल एन्ड इरर मेथडमा के गर्छौँ, आइको भ्यालु आफै चाहिँ एज्युम गर्छौँ र त्यसपछि के गर्छौँ भने प्रेजेन्ट वर्थ कति पर्सेन्ट हामीले चाहिँ आइको आई बराबर कति पर्सेन्ट हामी लिँदाखेरि प्रेजेन्ट वर्थ हाम्रो जिरो हुन्छ त्यो हामी खोज्छौँ। र जहाँ हाम्रो प्रेजेन्ट वर्थ हाम्रो जिरो आउँछ, जति मानौँ जति हामी मानौँ यहाँ 10% लियो, 10% हामी इन्ट्रेस्ट रेट लिँदाखेरि चाहिँ प्रेजेन्ट वर्थ हाम्रो जिरो आइरहेछ भनेदेखि इन्टरनल रेट अफ रिटर्न भनेको हाम्रो 10% हुने भयो है। सो त्यसको लागि हामी के गर्छौँ, ट्रायल गर्छौँ है। सो ल अब हामी के गरौँ, ट्रायल एन्ड इरर मेथडमा चाहिँ त्यसरी गर्छौँ। सो एउटा क्वेसन मैले यहाँ लिएछु होइन, के भन्नु भने a company purchase a piece of the construction equipment for rental process. हेर्न सक्नुहुन्छ एउटा कम्पनी रहेछ, उहाँलाई चाहिँ कन्स्ट्रक्सन इक्विपमेन्ट चाहिँ रेन्टल पर्पोजमा चाहिँ के गरिरहेछ, पर्चेज गर्न खोजिरहेछ। The expected income is कति भनेछ, 3100 annually for the useful life of the 15 years. 15 इयर्ससम्म उसलाई चाहिँ कति इन्कम हुनु पऱ्यो अरे, कति इन्कम भयो भनेपछि 3100 रुपियाँ चाहिँ एनुअली बेसिसमा भइरहेछ 15 वर्षसम्म। Expenses are estimated to the Rs 3,355 annually. ल इन्कम चाहिँ 31 रुपियाँ हुने हो कति 15 वर्षसम्म, र उसलाई चाहिँ खर्च कति भइरहेछ भनेदेखि 355 रुपियाँ एनुअली बेसिसमा चाहिँ एक्सपेन्सेस भनेपछि खर्च भइरहेछ है 15 वर्षसम्म। If the purchase price is the 25,000, उसले चाहिँ पर्चेज प्राइस कति रहेछ 2500 भनेपछि उसले पर्चेज प्राइस कति भयो 2500 भनेपछि यो भनेको हाम्रो इन्भेस्टमेन्ट हुने भयो। And there is no salvage value भनेपछि हामीले फ्युचर भ्यालु दिएकै छैन, स्याल्भेज भ्यालु भनेको फ्युचर भ्यालु हो, सो हामीले दिएकै छैन, नो केही भएको छैन। What is the prospective rate of return neglecting taxes. हामीलाई के भनेको छ भने रेट अफ रिटर्न कति आउँछ त्यो हामीले निकाल्न भनेछ। प्रिपेयर you by be भनेछ है, you by be भनेको हाम्रो के हो, अघि मैले तपाईँले यहाँ भनेको थिएँ, हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट ब्यालेन्स डायग्राम युबिडी भन्छ है, खास गरी युबिडी भन्छ या युआइबी पनि भन्छ है, युआइबी पनि भन्छ, both in the table and the diagram. So table पनि बनाउन भनिरहेछ हामीलाई र डायग्राम पनि बनाउन भनिरहेछ। सो यो प्रब्लममा म सिम्पली तपाईँहरूलाई क्यालकुलेसन सिकाउँछु र एउटा इक्जाममा आएको क्वेसन म लिन्छु, त्यो क्वेसनमा ठ्याक्कै तपाईँहरू चाहिँ यो टेबल र यो युआइबी डायग्राम जुन छ त्यो दुइटै म गर्न सिकाउँछु तपाईँहरूलाई है। सो अब यसको चाहिँ क्यास फ्लो डायग्राम हामीले सुरुमा बनाउनु पर्ने हुन्छ। सो तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ, क्वेसन पढ्नु होला र त्यसपछि यो क्यास फ्लो डायग्राम म सँगसँगै गर्नु होला है। ल हेर्न सक्नुहुन्छ सुरुमा हामीले कति नम्बर अफ इयर दिएछ, युजफुल लाइफ भनेपछि एन इक्वल टु हामीले 15 दिएछ। सो एन इक्वल टु हाम्रो 15 हुने हो, यो भनेको हाम्रो 0, यो भनेको 1, यो भनेको 2, यो भनेको 3, यो भनेको 4, यो भनेको 5, यो डट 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 कहाँसम्म छ 15सम्म दिएको छ एन है, 15सम्म दिएछ। हेर्न सक्नुहुन्छ हामीले के भन्छ the expected income कति, एक्सपेक्ट कति गर्छ इन्कम 31 रुपियाँ annually for its useful life. हेर्न सक्नुहुन्छ इन्कम भइरहेछ। सो इन्कमलाई जहिले पनि हामी टप माथितिर लेख्छौँ होइन। सो कति भइरहेछ इक्वलमा एनुअली भइरहेछ कति, प्रत्येक वर्ष चाहिँ यति चाहिँ हुनु पर्यो उसले एक्सपेक्ट गरिरहेछ कहाँसम्म भनेदेखि 15 वर्षसम्म चाहिँ कति हुनु पर्यो 31 रुपियाँ, 31 रुपियाँ हुनु पर्यो। ल 31 रुपियाँ उसलाई चाहिँ हुनु पर्यो होइन। त्यसपछि एक्सपेन्सेस कति भइरहेछ, खर्च कति भइरहेछ भने 355 रुपियाँ एनुअली भइरहेछ भनेपछि यहाँ इन्कम पनि यति हुनु पर्यो र खर्च चाहिँ कति भइरहेछ भनेदेखि 355 रुपियाँ होइन, 355 रुपियाँ उसले चाहिँ एनुअली बेसिसमा चाहिँ यसरी चाहिँ खर्च भइरहेको छ। 355, 355, 15 वर्षमा यसरी चाहिँ खर्च भइरहेको छ 355। ल यति हुने भयो। अब त्यसपछि यसमा के भनेछ भनेदेखि if the purchase price is 25,000 भनेपछि पर्चेज प्राइस भनेपछि इन्भेस्टमेन्ट हुने भयो। सो यो डाउनमार्कतिर हाम्रो हुने भयो 2500 हाम्रो हुने भयो यो डायग्राम है। सो यो डायग्राम मैले बनाएको र यो डायग्राम बनाएको हेर्न सक्नुहुन्छ, यो डायग्राम र यो डायग्राम चाहिँ सेमै हो है। अब यो डायग्रामलाई हामी के गर्छौँ भने फर्दर चाहिँ ब्रेक गर्छौँ या अलिकति अझै चाहिँ हामीले एकदम प्रोपर तरिकाले लेख्छौँ ताकि सोल्भ गर्न हामीले सजिलो होस्। किन हेर्नुहोस् भनेदेखि यहाँ हेर्नुहोस्, यहाँ इन्कम हाम्रो यतो भइरहेछ, ए वान वर्षमा चाहिँ यति इन्कम भयो, यति हामीले एक्सपेन्सेस भइरहेछ भनेदेखि इन्कमबाट एक्सपेन्सेस घटाइदियो भनेदेखि बाँकी आएको जुन हाम्रो भ्यालु हुन्छ हेर्नुहोस् त, यो 31 रुपियाँ हामीलाई इन्कम भइरहेछ र 355 रुपियाँ हामीले खर्च भइरहेछ, प्रत्येक वर्ष खर्च भइरहेछ 355 रुपियाँ र इन्कम हामीले 31 रुपियाँ प्रत्येक वर्ष भइरहेछ भनेपछि इन्कमबाट एक्सपेन्सेस घटाइदियो भनेदेखि बाँकी आएको भ्यालु भनेको यो भ्यालु हाम्रो के छ बढिरहेछ भनेपछि जुन भ्यालु आउँछ त्यो भनेको बाँकीको इन्कम हाम्रो हुने भयो। सो त्यसरी हामी के गरौँ भनेदेखि यसलाई ब्रेक गर्नतिर जाउँ ताकि हामीले क्यालकुलेसन गर्न सजिलो होस् है। सो यो इन्भेस्टमेन्टमा हेर्न सक्नुहुन्छ 0 इयरमा हाम्रो 25,000 छ। अब पहिलो वर्षमा हेर्न सक्नुहुन्छ, पहिलो वर्षमा कति छ भनेदेखि हेर्नुहोस् है, पहिलो वर्षमा चाहिँ 31 रुपियाँ रहेको छ र उसलाई चाहिँ इन्कम 31 रुपियाँ भएछ, खर्च चाहिँ कति भएछ 355 रुपियाँ भइरहेछ है। सो 3100मा हामी के गरौँ, 3100मा हामी के गरौँ 355 रुपियाँ घटाउँ भनेदेखि 2745 रुपियाँ चाहिँ यसलाई के भइरहेछ प्रत्येक वर्ष चाहिँ आइरहेछ। यो पहिलो वर्षमा भन्ने नि भयो, पहिलो वर्षमा यो जुन 31 आएको छ, 31बाट यो घटाइसी पहिलो वर्षमा त्यो, दोस्रो वर्षमा पनि सेमै रहेको छ। सो यसमा नि यो घटाइसी यति भनेपछि यहाँदेखि चाहिँ हाम्रो कहाँ 15सम्म चाहिँ के भयो यतिको चाहिँ भइरहेको छ, डट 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 मैले चाहिँ यहाँ 15सम्म गयो, यतिको हाम्रो इन्कम भइरहेछ भने मैले बुझेँ यो क्यास फ्लो डायग्रामबाट। ल अब हामी के गर्न सक्छौँ भनेदेखि हेर्न सक्नुहुन्छ यो सबै हाम्रो इक्वली भइरहेको छ, इक्वली सेम भइरहेछ भनेपछि यसलाई हामी एनुअल मान्न सक्छौँ ए, र यो भनेको हाम्रो प्रेजेन्ट हामीले दिएको छ। सो हामी के गरिरहेछौँ होइन, आइआरआर मेथड युज गरेर हामी प्रब्लम गरिरहेछौँ, कति रेट अफ रिटर्न आउँछ या कि आइआरआर हाम्रो कति आउँछ, आई भने हामी कति आउँछ त्यो झिक्न खोजिरहेछौँ। सो हामीले केही भनेको छैन, कुनै पनि मेथड भन्ने छैन। सो जेनरली हामी प्रेजेन्ट वर्थ मेथड नै हामी फलो गर्छौँ होइन, यो आइआरआर मेथडमा होइन, आइआरआरको लागि। सो हामी के गर्छौँ भने जति पनि यो हाम्रो क्यास फ्लो डायग्राम दिएछ यो सबैलाई हामी के गर्छौँ प्रेजेन्टमा झिक्न खोज्छौँ। सो हेर्न सक्नुहुन्छ प्रेजेन्ट वर्थ इक्वल टु हामी के गर्छौँ भनेदेखि I percent equal to हामी के गर्छौँ यहाँ जिरो कतिमा आउँछ त्यो हामी फाइन्ड आउट गर्न खोज्छौँ। सो सुरुमा हामी के गर्छौँ भने यसलाई प्रेजेन्ट वर्थ निकाल्छौँ एउटा इक्वेसन जस्तो होइन, एउटा इक्वेसन मान्छौँ र इक्वेसन मानिसकेपछि आईको पर्सेन्ट हामी आफै एज्युम गर्छौँ र त्यसपछि हामी के गर्छौँ फर्दर सोल्युसन गर्छौँ है। सो तपाईँले हेर्न सक्नुहुन्छ यो क्यास फ्लो डायग्राम ठ्याक्कै चाहिँ यहाँ यस्तै मैले बनाएर यहाँ राखेको छु। हेर्न सक्नुहुन्छ यो क्यास फ्लो डायग्राम र यो क्यास फ्लो डायग्राममा केही फरक छैन है। ल अब हेर्नुहोस् यो जुन 25,000 छ त्यो त अलरेडी हाम्रो के छ प्रेजेन्ट वर्थमै छ र बाँकी हाम्रो जुन एनुअल वर्थमा छ यो यसलाई एनुअललाई हामी के गर्छौँ भने सबै एनुअललाई के गर्छौँ भनेदेखि यसलाई प्रेजेन्टमा ल्याउन खोज्छौँ यहाँ। सो यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो कति दिएछ एन, सो त्यो सबै कुराहरू दिएछ, यो फर्मुला आइसि सिधै हाम्रो चाहिँ यो आइदिन्छ। सो हामी के गर्नुपर्छ, हामीलाई ए चाहिँ गिभेन छ, पी चाहिँ हामीले झिक्नु पऱ्यो है। ए हामीलाई गिभेन छ, पी झिक्नु पऱ्यो, आई हामीले पर्सेन्टेज झिक्नु थाहा छैन होइन, I percent हामीलाई थाहा छैन तर एनको भ्यालु हामीलाई थाहा छ है। सो यो हाम्रो यो दुइटैलाई यसलाई र यसलाई सम गरेपछि हाम्रो आइहाल्छ है। सो ल प्रेजेन्ट वर्थ इक्वल हाम्रो हेर्न सक्छौँ यो डाउनवार्डतिर छ, सो नेगेटिभ हुने हो 25,000 प्लस ए हामीले गिभेन छ, पी फाइन्ड आउट गर्नुपर्ने छ, I percent into an, यो र यसमा चाहिँ केही फरक भएन। अब हामीलाई फर्मुला थाहा हुनु पऱ्यो होइन, प्रेजेन्टलाई चाहिँ एनुअल हामीले दिएको छ, ए हामीले दिएछ भने पी हामी कसरी फाइन्ड आउट गर्छौँ। सो यसको फर्मुला के हुन्छ भने ए इन्टु के हुन्छ वान प्लस आईको power n minus one by के हुन्छ I into one plus आईको power के हुन्छ एन, यो हाम्रो फर्मुला हुने भयो है। यो के फर्मुला भनेदेखि यदि हामीले चाहिँ ए गिभेन छ, ए भन्दैछु पी फाइन्ड आउट गर्नुपर्ने छ र ए गिभेन छ भनेदेखि यो फर्मुला हुने भयो है। सो यो फर्मुला मैले तपाईँहरूलाई लेखाइदिएछु प्रिभियस भिडियोहरूमा, सो कन्टिन्यू हेर्नु होला भिडियो। ल यहाँ सबै कुराहरू हामीलाई थाहा छ होइन, मात्र हामीलाई आई थाहा छैन किनभने आई नै हामीले झिक्नुपर्ने छ। सो यहाँ सबै भ्यालुहरू राखेँ, यो फर्मुला राखेँ, यो इक्वेसन हाम्रो 1 आयो। अब बाई ट्रायल एन्ड इरर मेथडबाट हामी जान्छौँ, हामीले ट्राई गर्छौँ। अब हामी के गर्छौँ भने आईको भ्यालु यहाँ यस्तो सेलेक्ट गर्छौँ ताकि हाम्रो नेट प्रेजेन्ट वर्थ भनौँ या प्रेजेन्ट वर्थ हाम्रो जिरो आउनु पऱ्यो, जिरो आओस् होइन, त्यस्तो हामी यहाँ सेलेक्ट गर्छौँ। अब त्यसको लागि हामी ठ्याक्कै त भन्न सक्दैन यति आउँछ। सो तपाईँले कसरी गर्नुहोस् भनेदेखि यो कति भ्यालु लिने भनेदेखि तपाईँले सिम्पली यसलाई क्यालकुलेटरमा टाइप गर्नुलाई यति होइन, जस्ताको त्यस्तै यो इक्वेसन टाइप गर्नुलाई क्यालकुलेटरमा इक्वल टु जिरो गरिदिनुहोस्, आईको भ्यालु चाहिँ आइदिन्छ होइन। अब आईको भ्यालु चाहिँ जति आउँछ त्यसकै नजदिकको अलिकति अगाडिको र अलिकति पछाडिको चाहिँ भ्यालु लिनु होला र त्यसपछि बाँकीको बिचको हाम्रो जिरो कतिमा आउँछ हामीलाई थाहा छैन। सो प्रेजेन्ट वर्थ यति इक्वल टु जिरो हुन्छ र I percent equal to x वा वाइ या आई नै हामी लेट गर्छौँ र त्यसपछि इन्टरपोलेसन गरिसकेपछि हामी सजिलैसँग के गर्न सक्छौँ, आईको भ्यालु चाहिँ झिक्न सक्छौँ। सो मैले ट्रायल गरेँ, ट्रायल एन्ड एरर मेथड लगाएँ, मैले I equal to सुरुमा एक्स I equal to मैले 6% माने र 6% मानेपछि हाम्रो प्रेजेन्ट वर्थ कति आयो यति चाहिँ भ्यालु आयो। भनेपछि आईको ठाउँमा मैले कति राखेँ 6% चाहिँ यहाँ राखेँ भनेदेखि हाम्रो नेट प्रेजेन्ट वर्थ चाहिँ हाम्रो यति आयो। त्यसै गरी आईको भ्यालु मैले के गरेँ भनेदेखि 8% राखेँ भनेदेखि आईको भ्यालु हाम्रो यति आयो। हेर्नुहोस् त एउटा भ्यालु पोजिटिभ आयो, एउटा भ्यालु नेगेटिभ आयो। भनेपछि हाम्रो अब जुन हाम्रो नेट प्रेजेन्ट वर्थ छ भनेदेखि यसकै बिचमा कतै पर्ने भयो होइन, एउटा पोजिटिभ छ अर्को नेगेटिभ छ भने यसकै बिचमा पर्ने भयो। सो मैले के भनेदेखि प्रेजेन्ट वर्थ इक्वल टु हाम्रो जिरो आयो होइन, प्रेजेन्ट वर्थ इक्वल टु मैले जिरो माने र I equal to मैले एक्स सपोज मानिदिएँ। अब यसलाई मैले एक्स वान माने, यसलाई why one माने, यसलाई एक्स टू माने, यसलाई why two माने, सो यसलाई मैले एक्स माने, यसलाई वाइ माने। सो इन्टरपोलेसन भनेको हाम्रो फर्मुला थाहा छ, x two minus x one by y two minus y one equal to के हुन्छ x minus x one by y minus y one हुन्छ। यसमा सबै भ्यालु थाहा छ, यसमा हालिसकेपछि हाम्रो आईको भ्यालु चाहिँ के आउँछ 4.04% चाहिँ हाम्रो आउँछ है। सो यो एउटा पोजिटिभ एउटा नेगेटिभ आउनु पऱ्यो है, त्यति तपाईँहरूले बुझ्नु पऱ्यो। त्यसरी चाहिँ तपाईँहरूलाई भ्यालु सेलेक्ट गर्नु पऱ्यो, किनभने हामीले जिरो आउनु पऱ्यो, जिरो आउनुले दुइटै पोजिटिभ आयो भनेदेखि बिचमा कहाँ जिरो हुन्छ त्यो हामीले यतिकै भन्न सक्दैन। सो एउटा पोजिटिभ नेगेटिभ आयो भनेदेखि सजिलो हुन्छ है। या कि तपाईँले के गर्नुहोस् भनेदेखि यहाँ सिधै क्यालकुलेटरमा हाल्नु होला, इक्वल टु जिरो गर्नुहोस्, यति पर्सेन्ट आउँछ। र त्यसपछि हेर्नु त 7.04% आयो भनेदेखि योभन्दा एक अगाडि लिने भनेपछि 8 र 7भन्दा एक तल लिने भनेपछि 6, 6 र 8% लिएपछि यो बिचमा आउँछ, यो हाम्रो हुने भयो। ल अब हामी चाहिँ ठ्याक्कै चाहिँ इक्जाममा आएकै प्रश्न हामी गर्नतिर जाउँ, एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट भनौँ आइआरआर मेथडको। यो चाहिँ इक्जाममा सोधिएको प्रश्न रहेछ। सो यो भिडियो म नेक्स्ट भिडियोमा म लिएर आउनेछु। यो एकदम इम्पोर्टेन्ट रहेछ, इक्जाममा चाहिँ आएकै प्रश्न रहेछ। यसमा म तपाईँहरूलाई यो डायग्राम बनाउन र यो टेबल भर्न तपाईँहरूलाई सिकाउनेछु। सो भिडियो कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। सो नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई बाई, टेक केयर।